भइसकेको अवस्था र समयमै प्रतिकार्य गरिसकेको अवस्थाको कारणले र मिडियाकर्मीका साथीहरूले पनि अपडेट, जल तथा मौसमी जन्य अपडेटलाई समय समयमा तल्लो जनस्तरसम्म पुर्याएको हिसाबले चाहिँ पक्कै पनि यो साल चाहिँ हामी यसपालिको विपदसँग लड्नलाई चाहिँ सफल भयौँ र झन्झनको क्षति न्यूनीकरण गर्न चाहिँ कम भयो भन्ने लाग्छ। यसको लागि म सम्पूर्ण मिडियाकर्मी साथीहरू, सुरक्षा निकायका सम्पूर्ण चारवटै निकाय र विशेषतः मेरा आफ्नै 24 घन्टा चाहिँ सेवामा खटिने मौसम पूर्वानुमानका साथीहरू र बाढी पूर्वानुमानका साथीहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। किनभने अब हाम्रो यो लगभग लगभग यो सबै चाहिँ मनसुन जन्य विपद चाहिँ अब अहिले पूर्वमा स्टिल अलिकति केही बाँकी छ। किन भन्दाखेरि विगत 24 घन्टामा तथ्याङ्कलाई केलाउने हो भने चारवटा स्टेसनहरूमा 350 भन्दा 300 प्लस पानी परेको अवस्था छ। 51वटा चाहिँ हाम्रो मौसम मापन केन्द्रहरूमा चाहिँ अलिकति अलर्ट हुने गरेर चाहिँ पानी परेको अवस्था थियो भने 8वटा खोलाहरूमा जल सतहले खतरा तह पार गरेको र 12वटा खोलाहरूमा चाहिँ सतर्कता पार गरेको र अहिले पनि विशेषतः आजको दिन बेलुकासम्म पनि कोशीको चतरा, तमोर, अरुण र सुनकोशीमा चाहिँ खतरै रहिरहने र विशेषतः इलाम, झापा र मोरङमा चाहिँ आज बेलुकासम्म चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने र कन्काई मैनाचुली नदी, कमला नदी, बागमती नदी र पूर्वी राप्तीमा चाहिँ दिउँसोसम्म चाहिँ सतर्कता अपनाउनु पर्ने अवस्था छ। तर यद्यपि हिजोको जस्तो चाहिँ जुन विषम अवस्था थियो त्योबाट चाहिँ पार भइसकेको अवस्था छ र त्यस्तो ठुलो जोखिम चाहिँ अब रहेको अवस्था चाहिँ छैन। किनभने यो साल हामीले समयमै सूचना दिएँ, मैले अघि नै भनिसकेँ र तत्तत् निकायबाट समयमै रेस्पोन्स भयो, मैले अघि नै यहाँलाई जानकारी गराइहालेँ। एनडिआरआरएमबाट चाहिँ यसको तदारुकताको साथ लिएर यो साल हामीले नयाँ चाहिँ के पनि गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले विगतमा गरेको जस्तो 3 दिने पूर्वानुमान, विशेष परिस्थितिमा 5 दिने पूर्वानुमान, अझ विशेष परिस्थितिमा 7 दिनको पूर्वानुमान, त्यसपछि प्रेस रिलिज र अन्तिममा 11:55बाट जुन एसएमएस पठाउँथ्यौँ त्योभन्दा अगाडि नै अहिले चाहिँ नेपाल टेलिकम र एनसेलको चाहिँ मोबाइलमा फोन गर्दाखेरि नै यो क्षेत्रहरू यति गतिदेखि जोखिम छ है र सतर्कता अपनाउनु होला भन्ने एउटा म्यासेज त्यहाँबाट पनि पुगिसकेको थियो। सुरक्षा निकायका सबै चारवटै अङ्गहरू पहिले अलर्ट भएर बसिसक्नु भएको अवस्था थियो र हामीले अघि नै भने एकद्वार प्रणालीबाट चाहिँ सूचना सम्प्रेषण र कार्य पनि गरेको हो यो साल चाहिँ, जुन विगतमा हुँदैन थियो र जुन विगतमा चाहिँ भनौँ न पोहोर सालकै उदाहरण हेर्दाखेरि सूचना पुगेको तर रेस्पोन्स र प्रतिकार्य समयमा हुन नसक्दाखेरि पोहोर साल मेरो विचारमा 39 जनाको चाहिँ डेथ भएको थियो काठमाडौँ भ्यालीमा मात्रै, यही प्रकृतिको रेनफल हुँदाखेरि। र यदि 1993को कुरा गर्ने हो भने त 1300 जनाको चाहिँ मृत्यु भएको अवस्था थियो। पक्कै पनि यो साल त्यस्तो नराम्रो खबर अहिलेसम्म सुन्न परेको छैन। मैले जहाँसम्म थाहा पाएसम्म चाहिँ लाङटाङ क्षेत्रमा चाहिँ घुम्न गएको पर्यटकहरू चाहिँ 4 जना पर्नुभएको छ र एउटा यता उदयपुरमा चाहिँ गाडी चाहिँ आउँदाखेरि रोकेर फर्किँदाखेरि चाहिँ ऊ गर्दाखेरि चाहिँ एकजनाको क्याजुअलिटी भएको र रौतहटमा चाहिँ 2 जनालाई चट्याङ लागेर चाहिँ मरेको भनेपछि चाहिँ यो साल ठ्याक्कै मौसम र बाढीको सूचना नपाएर र नपुगेर चाहिँ जनको क्षति भएको चाहिँ अहिलेसम्म चाहिँ सूचना प्राप्त भएको छैन। भनेपछि पक्कै पनि मैले अघि भनेको जस्तै हाम्रो वैज्ञानिक बुझाइलाई सर्वसाधारणसम्म पुर्याउन सहयोग गर्ने मिडिया र प्रतिकार्यमा उत्रिने हाम्रा सुरक्षा निकायका प्रमुखज्यूहरू र सुरक्षा निकायका कर्मचारी साथीहरू र हाम्रा कर्मचारी साथीहरूले जुन तदारुकताका साथ अपडेट 24 घन्टा बसेर काम गर्नुभयो र मिडियाकर्मीका साथीहरू, विशेष त मैले यहाँलाई पनि धन्यवाद दिन चाहेँ। यहाँ आफै पनि 24 घन्टा मैले खटेको देखिरहेको छु हाम्रो साथीहरूसँग। त्यसको लागि चाहिँ सम्पूर्ण मिडियाकर्मी साथीहरूको जुन तदारुकता रह्यो फेरि पनि मैले विशेष धन्यवाद दिएँ। अब यसलाई यसरी भनौँ है, पूर्वानुमान आफैमा यति प्रतिशत एकुरेसी हुने भन्ने चाहिँ हिसाबले नजाउँ, यसलाई प्रोभाबिलिटीमा हेर्नुपर्छ। किनभने आज मिल्यो भन्दैमा हौसी हाल्नुपर्ने र मिलेन भन्दैमा निराश हुनुपर्ने अवस्था छैन। प्रविधिमा पहुँच हुनु र पुर्याउन सक्नु भनेको एकुरेसी बढ्ने हो। तर अहिलेको विश्वलाई त्यसरी पनि हेर्न हुँदैन, सबै ठाउँमा आफ्नो पहुँच पुग्नुपर्छ भन्ने पनि छैन। अब पहिलो कुरा त मैले यहाँहरूलाई के भनौँ भन्दाखेरि हामी कहाँ साधन र स्रोतको केही कमी छ, यसको व्यवस्थापन गर्नुपर्ने हो। प्रविधिको कुरा गर्दाखेरि आज विश्वका विकसित राष्ट्रहरू अमेरिका, युरोप, जापानले जुन प्रविधि युज गर्छौँ, हामीले युज गर्ने प्रविधि पनि छ, हाम्रो पनि एसेस छ। हामीले युज गर्ने मोडेलहरू ECMWRF हो, आइकन हो, GFS हो, यो मोडेलमा हाम्रो पनि पहुँच छ। सेटेलाइट इमेजरी हेर्ने हो, सेटेलाइट इमेजरीमा पनि हाम्रो पहुँच छ। आजको दिनमा नेपालमा तिनवटा राडार छन्, राडार हाम्रो पहुँच छ। तर खालि समस्या के हो भने ग्लोबल्ली प्राप्त चिजलाई लोकलाइज गर्ने क्यापासिटी र त्यसलाई सस्टेन गर्ने फाइनेन्सियल रिसोर्सेस र ह्युमन रिसोर्सेसको म्यानेजमेन्ट र कमी चाहिँ छ, त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो, हैन। र एकुरेसीको कुरा गर्दाखेरि मैले यहाँलाई भनौँ, डे टु डे मौसम पूर्वानुमानको जति एकुरेसी हुन्छ, अब यहाँहरूले कतिको याद गर्नुभएको छ, यो सालको मनसुन यस्तो हुन्छ भनेर हामीले जेठ 7 गते नै भनेका थियौँ। र जेठ 7 गते हामीले भन्दाखेरि हामीले के भनेका थियौँ त भन्दाखेरि नेपाल अधिराज्यभर सुदूरपश्चिम कर्णालीकोबाट पूर्व र गण्डकी प्रदेश, लुम्बिनी प्रदेशको अधिकांश भूभाग, बागमती र कोशीका अधिकांश भूभागमा सरदर वर्षाभन्दा बढी वर्षा हुने प्रक्षेपण 55 देखि 65% थियो भनेर भनेको थियो। प्रोभाबिलिटी, एकुरेसी होइन है, प्रोभाबिलिटी। र मधेस प्रदेशमा एभरेज वर्षा हुन्छ भनेर भनेका थियौँ, त्यो प्रोभाबिलिटीको कुरा भयो। र यो चिज भनेको चाहिँ एउटा इन्टरनेसनल्ली गर्ने चिज, त्यसपछि रिजनल्ली स्यास्कोफको हामी ऊ छौँ, स्यास्कोफबाट हुने चिज र हामीले त्यसलाई लोकलाइज गर्ने चिज हो। र यसको एकुरेसी हेर्ने हो भने 75% छ हाम्रो, होइन। तर त्यो भन्दैमा कतिपय अवस्थामा नमिल्ने पनि हुनसक्छ। त्यही भएर मैले अघि यहाँलाई भनेको जस्तै मिल्यो भनेर हौसी हाल्नुपर्ने र नमिल्यो भने निराश भइहाल्नु पर्ने होइन। टेक्नोलोजीमा एसेस गरेर यसलाई कतिसम्मको एकुरेटमा लान सकिन्छ र प्रोभाबिलिटी कति गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ मिलाउनु पर्ने हो। र आजको दिनमा हाम्रो यो मौसमजन्य विपद जुन मनसुनको अवस्था छ, मनसुनको अवस्थामा यसको एकुरेसी एराउन्ड 80% हुन्छ र योभन्दा बढी विकसित राष्ट्रहरूको पनि 85-90सम्म हो, 100% भन्ने चिज कहीँ पनि हुँदैन। यदि त्यो हुँदो हो त विकसित राष्ट्रहरूमा जल तथा मौसमजन्य विपदबाट चाहिँ जनधनको क्षति नै हुन नपर्ने हो, तर हुन्छ त जनधनको क्षति। रिसेन्ट उदाहरण हेर्ने हो भने अमेरिकामा अस्ति भर्खर गएको चाहिँ बाढीबाट त्यत्रो मान्छेको मृत्यु भयो, होइन, उसबाट मृत्यु भइरहेको हुन्छ। त्यो होइन, खालि तपाईँले गरेको पूर्वानुमानलाई आधार मानेर त्यसलाई विश्वास गरेर कति रेस्पोन्स गर्छौँ भन्ने कुराले चाहिँ हाम्रो एकुरेसीलाई चाहिँ जनाउँछ। आजको दिनमा जुन यो सालको पूर्वानुमान अनुसार जुन रेस्पोन्स भएर धनधनको क्षति कम भयो, यसलाई हाम्रो एकुरेसी र मिलेको मान्नुपर्छ र यो सालको हाम्रो प्रक्षेपण चाहिँ मिल्यो भन्ने कुरा चाहिँ गरे। आगामी दिनमा अझ यसलाई सुधार गरेर अझ बढी चाहिँ एकुरेसीतिर लान चाहिँ पर्ने चाहिँ अवस्था छ। मैले अहिले यति भने।